नमस्कार, स्वरोजगार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको मिडियम वेभका फ्रिक्वेन्सीहरूका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगा हर्जमा हरेक बुधबार बेलुकी यसै बेला सुन्न सकिन्छ। त्यसका साथै तपाईँले radionepal.gov.np वा अनलाइन radionepal.gov.np मा प्रत्यक्ष सुन्न सक्नुहुनेछ।
साप्ताहिक रूपमा रेडियो नेपालबाट प्रसारण हुने स्वरोजगार कार्यक्रममा व्यावसायिक रूपमा कृषि पेसामा लागेका युवा, लघु घरेलु तथा साना उद्योग सञ्चालन गरेका उद्यमी युवा र स्वरोजगारमा लागेका अन्य युवा व्यवसायीसँग नियमित कुराकानी गर्ने गर्छौं। युवाहरूले सञ्चालन गरेका व्यवसायका बारेमा बढीभन्दा बढी सूचना प्रवाह गर्न, युवालाई स्वदेशमै साना व्यवसाय सञ्चालन गरी स्वरोजगारमा लाग्न र उद्यमी बन्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो।
दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 2 रामपुरका 34 वर्षीय गोपाल खनाल 2073 साल अगाडिसम्म शिक्षण पेसामा हुनुहुन्थ्यो। अहिले उहाँ पढाउन छोडेर कृषि पेसामा रमाइरहनु भएको छ। शिक्षण पेसा अथवा अन्य कुनै जागिर गर्नुभन्दा आफ्नै व्यवसाय गर्दा आत्मसन्तुष्टि हुने र आम्दानी पनि राम्रो हुने भएपछि फर्म स्थापना गरेर व्यवसाय सुरु गरेको खनालले हामीसँगको कुराकानीमा बताउनु भएको छ। सुरुवाती दिनमा 4 लिटर दुध बेच्नबाट सुरु गरेका खनालले हाल 120 लिटर दुध उत्पादन गरेर बिक्री वितरण गर्दै आउनु भएको छ। अहिले उहाँलाई बिहान उठेदेखि बेलुकासम्म गाई भैँसीको स्याहार सुसार र दुधको चाँजो पाँजो मिलाउन भ्याइ नभ्याइ भएको छ। परिवारको सहयोग र आफ्नो मेहनतले 40,000 रुपियाँबाट सुरु भएको व्यवसायमा अहिले 60 लाख रुपियाँ लगानी पुगिसकेको पनि खनालले हामीसँगको कुराकानीमा बताउनु भएको छ। व्यावसायिक पशुपालन र कृषि उद्यम गर्न चाहने युवाहरूलाई सरकारले सहुलियतका कार्यक्रम ल्याएर विदेशिन चाहने युवालाई पनि स्वदेशमै रोक्न सके यहीँ धेरै युवाहरूले काम पाउने पनि खनाल बताउनुहुन्छ। खनाल भन्नुहुन्छ, म जस्ता उद्यमशील युवाले स्थानीय सरकारलाई आग्रह नगरेका पनि होइनौँ, तर विविध कारण जिल्लामा विभिन्न पेसा व्यवसायमा जोडिएका युवा समेत पछिल्लो समय व्यवसाय नै बन्द गरेर विदेशिन बाध्य भएका छन्। आज हामीले स्वरोजगार कार्यक्रममा दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 2 रामपुरमा कृषि व्यवसाय गरिरहनुभएका गोपाल खनालसँग कुराकानी गरेका छौँ।
यो व्यवसाय सुरु गर्नुभन्दा पहिला मैले एउटा प्राइभेट बोर्डिङ स्कुलमा कम्प्युटर टिचिङ गर्थेँ। नेपाल परिवार नियोजन सङ्घ दाङ शाखाको दाङ जिल्ला युवा संयोजक थिएँ। तिनमा काम गर्दै गर्ने क्रममा अलिकति जागिर भइसकेपछि कसैको अन्डरमा बस्नुपर्ने, कसैको हेपा सुन्न पर्ने, विभिन्न किसिमका अब्जसहरू सुन्न पर्ने, तर व्यापार व्यवसाय भनेपछि आफू खुसी हुन पाइने, राम्रो इन्कम पनि हुँदै जाने, ठुलो स्केलमा गइसकेपछि सोचे भन्दा पनि राम्रो मुनाफा हुने देखिसके पछाडि आफूले परम्परागत रूपमा पाल्दै आएको एउटा दुईटो गाई भैँसी थियो, त्यसबाट केही दुध बिक्री वितरण हुने राम्रो रकम देखिसकेपछि यो व्यवसाय बढाउन पर्यो भन्ने सोचेर 2073 सालदेखि मैले गर्दै आएको सानोतिनो भए पनि जागिरलाई छोडेर यो व्यवसाय सुरु गरेको छ।
यहाँको पहिलेदेखि दाङ नै हो बसाइ?
नै सर, पहिला म प्युठान सोरदारी खाला, मेरो प्राइमेरी पढाइ हुँ सोरदारी खालामा पढेको, जन्म पनि हुँ सोरदारी खालामा। 58 सालमा दाङमा बसाइ सरेर पढाइको सिलसिलामा अलिकति हामीले ठुलो क्लास अब 5 क्लास गरिसके 6 कक्षा पढ्न अलिक धेरै हिँड्नुपर्ने, सोरदारी पुग्नु पर्ने, खालाबाट 1-1.5 घन्टा उकालो बाटो निस्किनु पर्ने, अनि मेन उद्देश्य पढाइ सिलसिलालाई जोडेर बुवा आमाले बसाइ सरेर दाङ झार्नु भएको छ।
दाङ आएर अहिले आफैले व्यवसाय गर्नुभएको छ।
हजुर सर।
शिक्षण पेसामा संलग्न व्यक्ति अहिले कृषि पेसामा लाग्दै गर्दाखेरि त्यो कृषि पेसामा चाहिँ कुनै सिपहरू चाहिन्थ्यो होला, त्यहाँ पनि जानकारी चाहिन्थ्यो होला, के छ त्यो बारेमा नै अलिकति भनिदिनु न।
हजुर, सिप अवश्य नै चाहिन्छ सर। अझ विशेष गरी पशुपालन भनेको एकदमै यो प्राविधिक पाटो धेरै जान्नुपर्ने। म फेरि अब यो टिचिङ फिल्डमा शिक्षा संकाय पढेको मान्छे आयो, यो अलिकति पशुपालनतिर आउने क्रममा केही तालिम त पछि प्राप्त भयो सर। यो नेपाल सरकारको यो नेपालगञ्ज बाँकी बगियामा एक हप्ताको पशुपालन तालिम सरकारीवाला तालिम ल्याइयो। बाँकी हाम्रो यहीँ साना किसान कृषि सहकारी संस्थामा आबद्ध भइसकेपछि साना किसानले चाहिँ तालिम धेरै सिकायो सर, त्यसबाट केही तालिम प्राप्त भएको छ।
अब अहिले तपाईँले सञ्चालन गरेको व्यवसाय छ नि, दर्ता पनि गर्नुभएको छ?
मैले पहिले दर्ता गरेर मात्रै सुरुवात गरेको सर, उतिखेर नै 73 सालमै दर्ता गरेर सुरु गरेको।
तपाईँको फर्मको नाम पनि भनिदिनु न।
फर्मको नाम ग्रिन लक्ष्मी गाई तथा भैँसी फार्म।
तपाईँले सामान्य तालिम लिएरै यो फर्म सञ्चालन गर्नुभएको हो त?
तालिम लिएर भन्दा पनि फर्म चलाइसके पछाडि अब जिल्ला, त्यो बेलाको जिल्ला पशु सेवाले दाङमा एउटा पढे लेखेको युवा अनि पशुपालन गरेको छ भने यसलाई तालिममा पठाउनुपर्छ भन्ने सोचेर नै दाङ जिल्लाबाट एक हप्ताको तालिममा पछिबाट पठाएको सर मलाई, पहिला चाहिँ होइन।
यहाँले कति लगानीबाट यो गाई तथा भैँसी फर्म सञ्चालन गर्नुभयो?
सुरुमा यहाँ घर दुध खानको लागि एउटा 40,000मा गाई किनेर ल्याउनु भएको थियो बुवाले। त्यो 40,000को गाईको दुध देखिसके पछाडि दुध धेरै उत्पादन हुने रहेछ गाईहरूबाट भन्ने अटोमेटिकली मनमा सिर्जना भइसकेपछि सुरुवात गरेको। सुरुको लगानी त्यो 40,000 हो। त्यो 40,000को गाईबाट थप्दै थप्दै जाने बेलामा अहिले त लगभग 25-30 लाखभन्दा बढी नै पशु सङ्ख्या सङ्कलन भइसकेको छ। 25-30 लाखको पशुमा लगानी भएको छ अनि संरचनामा 20-25 लाख जति गरेर 50-60 लाख जतिको टोटल लगानी भएको छ। साना ठुला गरेर 26वटा छन् सर गाई भैँसी।
आफ्नै ठाउँमा एउटा यो पशुपालन व्यवसाय गरिरहनु भएको छ होइन? पशुपालन व्यवसाय अहिलेको लागि कतिको यो आम्दानीको चाहिँ स्रोत बन्न सक्छ, यहाँलाई कस्तो लागिरहेछ?
अब यसलाई सही तरिकाबाट प्रयोग गर्न सक्ने र हो भनेपछि राम्रो मुनाफा छ। अब यसलाई अब जुन राज्यले पनि दिनुपर्ने सेवा सुविधाहरू जस्तो बिमाका कुराहरूमा पनि राज्यले सपोर्ट गरिराखेको छ। अन्य बेला बेलामा कार्यक्रम त हामीलाई नपरे भने पनि कार्यक्रम चाहिँ खोलिराखेको हुन्छ। कृषिमा राम्रो छ। अर्को उतातिर अब आत्मनिर्भरका कुरा गर्ने भने दुधमा हाम्रो देश अझै पनि लगभग 40% दुध बाहिरबाट आउँछ भन्ने हामीले तालिमहरूमा सरहरूले हामीलाई सुनाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि 60% मात्रै हाम्रो देशमा उत्पादन भएको, 40% बाह्य देशबाट खपत गर्न पर्ने भएको कारणले गर्दाखेरि यसमा राम्रो छ, लगानी डुब्ने कुरो पनि छैन, क्यास टु क्यास कारोबार पनि भयो, नगद आज उत्पादन भएको चिज आजै बिक्रीबाट पैसा आउने भयो, राम्रो भयो। तर यसमा अलिकति जोखिम भएको हुनाले अलिकति किसानलाई जोखिम चाहिँ छ सर।
एउटा शिक्षण पेसालाई छोडेर यो व्यवसायमा लाग्दै गर्दा अहिले यो व्यवसायबाट यहाँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
एकदमै सर। अब केही कता कतै जस्तो अहिले हाम्रो चैत महिनाबाट मेरो सम्पूर्ण पशुहरूको बिमाको म्याद कट्यो। अब बिमा कम्पनीले राज्यले जुन अनुदान दिने गर्छ बिमाको यो प्रिमियम भुक्तान गर्नेमा, त्यो नदिइसकेपछि अहिले हाम्रो बिमा गरिदिएको छैन, मेरो पशु एउटा पनि बिमा छैन। यदि त्यो परिस्थितिमा कुनै पनि मेरो पशु मर्ने भने मेरो सबै लगानी डुब्ने अवस्थामा छ। अब उसले राज्यले दिनुपर्ने रुपियाँ नदिएको कारणले हामीले बिमा गरेका छैनौँ भन्ने कम्पनीले हामीलाई भनिराखेको छ। एउटा अर्को फेरि मरेको पनि एउटा दाबी गरेको लगभग 9-10 महिना भइसक्यो, त्यही राज्यकै कारणले तपाईँहरूले पाउनु भएको छैन भनेर त्यो पनि रोकिदिइराखेको अवस्था छ। यो अब राज्यको केही कमी कमजोरीको कारणले भइराखेको हो, अन्यथा चाहिँ राम्रो छ सर।
यो व्यवसायमा अरूलाई पनि तपाईँले काम दिनुभएको छ?
एकजना हुनुहुन्छ सर, एकजना चाहिँ जागिर गर्नुहुन्छ।
अनि तपाईँलाई यो व्यवसाय गरिरहँदाखेरि त्यहाँ कसैले सहयोग गरेको छ कि छैन?
सहयोग भन्नाले सर घर परिवार अथवा छैन सर, छैन।
जस्तो नगरपालिकाले भनौँ होइन, अथवा कृषि ज्ञान केन्द्रले?
म मेरो स्थानीय सरकारलाई यो पशुपालन लागि कृषिमा एक कृषि तथा पशुमा टोटल बजेटको यति पर्सेन्ट बजेट छुटेको छ, यो पैसो कहाँ छ भनेर धाउने क्रममा हेर्ने नि खुट्टामा लगभग ठेला पर्ने परिस्थिति भइसक्यो। लगभग यो स्थानीय सरकार आइसकेपछि दोस्रो कार्यकाल बित्ने बेला भइसक्यो, अहिलेसम्म धाएको धाइ, तर उहाँहरूबाट सिधै छैन भन्ने उत्तर आउँछ स्थानीय सरकारबाट। तर उहाँहरूले कृषिको पैसालाई नेपाल विश्वको सर्वोच्च शिखर अग्लो देश भइसक्यो, सगरमाथा भएको देशमा उहाँहरूले भ्यू टावर बनाउने भन्ने पैसा त्यतातिर हाल्ने, अहिले यो सरकारको ट्रेनै त्यही भएर हो कि अब भ्यू टावरतिर पैसा उहाँहरूले हाल्नुहुन्छ, तर उत्पादनमुखीमा पैसा नहाल्दै गर्दा मैले एकचोटि एउटा कार्यक्रम लगेर गएको थिएँ हाम्रो स्थानीय सरकारमा, कम्तीमा मलाई 5-7 लाख रुपियाँ स्थानीय सरकारले सपोर्ट गर्ने भने म 5-7 लाख अरू लगानी लाउँछु, 10-12 जनावर अरू थप्छु, अर्को एकजना मान्छेलाई रोजगार दिन्छु। यति भयो भने हाम्रो घोराही उपमहानगरपालिकामा दुधमा जुन सङ्कट छ त्यो सङ्कट कम हुन सक्छ, अर्थतन्त्रमा पनि नगरपालिकालाई स्थानीय सरकारलाई तिर्नुपर्ने कर पनि वृद्धि हुन सक्छ, राज्यलाई तिर्ने करमा वृद्धि हुन सक्छ भनेर कति गइयो कति गइयो उहाँहरूबाट सिधै पैसो छैन भाइ, पैसो छैन, कृषि पैसामा पैसो छैन मात्रै भन्ने उत्तर आएको छ सर।
पशु सेवा कार्यालयबाट केही प्राविधिक सहयोगहरू पाउनु भएको छैन?
पशु सेवा कार्यालयबाट प्राविधिक सहयोग अब दिउँसो पख भयो भने चाहिँ पाउँछ सर, राति पख भयो भन्ने पछाडि जस्तो गाईले आङ खसालिदियो, बच्चा अड्कियो, साल अड्क्यो भन्ने पछाडि राति पख चाहिँ एकचोटि साल अड्केको थियो, प्राविधिकले हानेको फोन स्विच अफ थियो, त्यत्तिकै त्यस्तै अवस्था भयो। अर्को दिन रातभरि त्यस्तै गाई छटपटायो, अर्को दिन बिहान मात्रै उहाँहरू आउनु भएर गरिदिनु भएको हो। यसको लागि पनि कमसेकम यिनी सामान्य भ्याक्सिनेसनको तालिम हप्ता 10 दिनपछि सामान्य ज्वरो आयो भने भ्याक्सिन लगाउने कसरी त्यो सिप सिकाइदिनुहोस्, अनि साल अर्को भने थुत्ने आए सिप सिकाइदिनुहोस्, हामीलाई बरु लगानी म आफै हाल्छु, तालिम केन्द्रमा समावेशसम्म गरिदिनुहोस् भनेर पनि कतिचोटि भनियो, त्यो पनि सुनवाई भएको छैन सर।
र आज मैले स्वरोजगार कार्यक्रममा यति बेला घोराही उपमहानगरपालिका वडा नम्बर 2 रामपुर दाङका गोपाल खनालसँग कुराकानी गरिरहेको छु। उहाँले ग्रिन लक्ष्मी गाई तथा भैँसी फर्म स्थापना गरेर त्यहाँ व्यवसाय गरिरहनु भएको छ। खनालजी, अब यहाँले त्यहाँ काम गरिरहँदाखेरि होइन, यहाँले उत्पादन गरेका सामग्रीहरू बिक्री वितरणका लागि को बजारको कुनै समस्या छ कि छैन, बजारको कुनै कठिनाई भोग्नु परेको छ कि छैन, त्यो बारेमा नै भन्नु न।
हजुर, उत्पादनको बजारमा कठिनाइ छैन सर। दुध एकदमै हाम्रो घोराही महानगरपालिकामा अत्यन्तै खपत हुने गर्छ। अहिलेसम्म समस्या भएको लकडाउनको बेलामा पहिलो लकडाउन चैतको 11 गतेको दिन चाहिँ मेरो दुध अड्डेको हो सर। बाँकी अरू कुनै बेलामा पनि दुध र मिल्क होलिडे भनेर मैले उत्पादन गरेको दुध जाने डेरीले खाने उपभोक्ता कसैले पनि रोकेको परिस्थिति छैन। दुध एकदमै सहज रूपमा उत्पादन भएको दुध सहजै बिक्री वितरण भइरहेको छ।
कति उत्पादन गर्नुहुन्छ अहिले?
अहिले अब यो गर्मी लागिसकेपछि घटेको छ सर। हाम्रो 125 लिटर थियो सर मेरो फार्मको दुध उत्पादन अस्ति भर्खरसम्म।
अनि तपाईँले आफैले बेच्न बजार पुर्याउनु पर्छ अथवा फर्ममै आएर चाहिँ व्यापारीहरूले लानुहुन्छ त्यहीँबाट?
अहिले व्यापारीहरूले यहीँबाट लानुहुन्छ, केही 5-7 लिटर चाहिँ यहीँबाट स्थानीय स्तरमा बिक्छ, बाँकी सबै यहीँ आउँछ, गाडी लिएर जान्छ।
हजुर, अब यो व्यवसाय गरिरहँदाखेरि छ नि, तपाईँहरू जस्तो जो पशुपालन र कृषि उद्यम गर्न चाहने युवाहरू हुनुहुन्छ, गरी पनि रहनु भएको छ होइन, यो व्यवसाय गरिरहँदाखेरि सरकारले अथवा त्यहाँको स्थानीय तहले के गरिदिए तपाईँहरूलाई सहज हुन्थ्यो जस्तो लाग्छ?
हजुर, अब सरकारले नीतिमा त कृषकहरूका लागि धेरै राम्रा राम्रा नीतिहरू छन्, तर त्यो व्यवहारमा छैन। अब त्यो व्यवहारमा ल्याइदिएपछि हामीलाई धेरै सपोर्ट हुन सक्थ्यो। अहिले तपाईँको यो बिमाको कार्यक्रम 2 अरब रुपियाँ दिन पर्ने दिन नदिएको कारणले गर्दाखेरि हाम्रो फार्मको पशुहरूको बिमा गरिदिएको छैन कम्पनीले, त्यतातिर गरिदिने। अनि प्राविधिकहरूले टाइममा सकिन्न भनेपछि पाल्न चाहने युवा जसले पालिराखेको छ उहाँहरूलाई थोरै भए पनि त्यो पशुपालनमा सपोर्ट हुने खालका सिपहरू प्रदान गरिदिने भएपछि राम्रो हुने थियो। अर्को कुनै युवाले गर्न चाहन्छ भने त्यत्तिकै झोलामा सर्टिफिकेट भएका व्यक्तिलाई भन्दा पनि उसले वास्तविक गरेको छ कि छैन फिल्डमा हेरेर अनि आगामी वर्षमा उसले के गर्न सक्छ, अहिले उत्पादन गरिरहेको कति गरिरहेको छ र उसले राखेको कार्यक्रम लागू भयो भने कति उत्पादन गर्न सक्छ, त्यो खालको उसको माइन्ड मेकअपलाई र उसको भिजनलाई अध्ययन गरेर बुझेर सपोर्ट, आर्थिक सपोर्टदेखि लिएर हरेक प्राविधिक सहयोग गर्ने हो भने चाहिँ राम्रो छ।
जस्तो अहिले विदेश जान लाग्ने युवा साथीहरू हुनुहुन्छ होइन, ती युवा साथीहरूलाई पनि स्वदेशमै रोक्न अथवा स्वदेशमै काम गर्ने एउटा वातावरण सिर्जना गर्नको लागि पनि केही कार्यक्रम स्थानीय तहले अथवा सरकारले ल्याउन सक्छ होला नि त?
हजुर, सक्छ सर। अब त्यो सरकारले अरू केही भन्नु पर्दैन, युवाहरू विदेश नजाऊ, तिमीहरूले यहीँ नेपालमा केही गर्नुपर्छ, त्यसको लागि राज्यले के गर्नु पर्यो भनेर प्रश्न गर्ने ठाउँमा तिमीहरू बिना धितो बिना ब्याजको ऋण लगेर विदेश जाऊ भन्ने खालको नीति राज्यले ल्याएको कारणले गर्दाखेरि पनि यस्तो अवस्था भएको जस्तो लाग्छ सर।
तपाईँ के भन्नुहुन्छ, युवा साथीहरूलाई यहीँ केही गरौँ, स्वदेशमै पनि गर्न सकिन्छ भनेर भन्नका लागि के भन्नुहुन्छ यहाँ?
यहीँ रोक्नुपर्छ सर एकदम। युवाहरूलाई जति सक्दो यहीँ देशमै रोकेर आत्मनिर्भर बनाउने हो भनेपछि देश अर्थतन्त्रमा अगाडि बढ्न पर्छ। स्थानीय सरकारले, प्रदेश सरकारले, केन्द्रीय सरकारले त्यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ ताकि अनुदान भनेर अनुदान दिएर अर्थ छैन, उसको उत्पादनमुखी अनुदान हुनुपर्छ। उसले कति उत्पादन गरेको छ र त्यो उत्पादनको आधारमा अनुदान दियो भने त्यसलाई अझ हौसला हुन्छ र उसले अझ धेरै उत्पादन गर्नतर्फ लाग्छ। अहिले त टिम गरेर झोलामा सर्टिफिकेट लगेर जाने, आसेपासे गर्ने व्यक्तिहरूलाई स्वाट्ट रुपियाँ दिने, त्यसलाई उसले त्यतिकै पचाउने गर्दाखेरि बिग्रिरहेको छ। उत्पादनमुखी खालका कार्यक्रमहरू लागू गर्ने हो भने युवाहरू यहीँ रोकिन सक्ने अवस्था छ सर।
भर्खरै यहाँले सुन्नुभयो दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 2 रामपुरमा कृषि व्यवसाय गरिरहनुभएका गोपाल खनालसँग गरिएको कुराकानी।
स्वरोजगार कार्यक्रमका बारेमा तपाईको कुनै जिज्ञासा, सल्लाह र सुझाव छ भने हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले सञ्चालन गरेको व्यवसायको बारेमा हामीलाई जानकारी प्राप्त भयो भने कार्यक्रममा तपाईको व्यवसायको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि हाम्रो इमेल टिप्नुहोस् है त, swarojgar2018@gmail.com।
हवस् त, आजलाई स्वरोजगार कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को बुधबार तपाईसँग पुनः भेट्ने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी सुलोचना बज्राचार्य सहित रमेश भट्ट र टङ्क खनाल बिदा हुन्छौँ। नमस्ते।